परियानसते प्रश्नः कृतो लोकहितं नृपः आत्मवित् सम्मतः पुंसां श्रोतव्या दिशुया परः। राजा परीक्षितलाई शुकदेव नाम गरेको गुरु गङ्गाको किनारमा वर्णन गर्नुहुन्छ। राजन, मर्न आँट्याले के गर्नुपर्छ? म 7 दिनमा मृत्यु हुनेवाला व्यक्ति हुँ गुरुदेव भनेर हजुरले प्रश्न गर्नुभयो। राजन, साह्रै उत्तम प्रश्न गर्नुभयो। 7 दिनदेखि 8 दिन बाँच्नेवाला यो संसारमा मैले देखिनँ भन्नुभयो स्वामी शुकदेवले। हेर्नुहोस् त प्रभु, 7 दिनदेखि 8 दिन बाँच्नेवाला कोही पनि देखिनँ मैले। हजुरहरूले देखिया छ? 8 दिन बाँच्ने कोही देखिया छ त? छैन। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बृहस्पतिबार, शुक्रबार, शनिबार, 7 दिनदेखि 8 दिन बाँच्नेवाला व्यक्ति कहीँ देखिया छैन प्रभु। किन पिर मान्नुहुन्छ? राजन, सबैको आयु 7 दिनको हो। जन्मिया पनि 7 दिनभित्रै र छोडेर जाने पनि 7 दिनमा। ल, यो बाहेक अरू कुनै बार हजुरहरू जन्मिया हो त? जन्मबार यिनै 7 बार होइन त? मृत्युबार पनि यिनै हुन्। त हुँदा 7 दिनदेखि 8 दिन कसैको आयु छैन। यसैले राजन, तपाईँको मात्रै प्रश्न होइन, यो साराको प्रश्न हो। पिर नमान्नुहोस् राजन। 7 दिनको आयुमा कमसे कम 100 वर्षको मनुष्यको परम आयु छ कलियुगमा। 20 वर्ष केटाकेटीमा बित्छ, 20 वर्ष बुढापामा बित्छ। समय कति छ र? हेर्नुहोस्, 20 वर्ष बुढो भनौँ, 20 वर्ष बालक भनौँ, कति छ र? 100 वर्ष मान्छे कमसेकम बाँच्दै बाँच्दैन पहिलो कुरो त। अर्को कुरो हो, बाँचेर पनि रोगी भएर बाँचेर के अर्थ आयो? यसैले रोगी जीवन छ कलियुगमा। यस्तो जीवन प्राप्ति छ भने समय त छैन प्रभु। यसरी भगवानको भजन गर्न भोलि जीवनमा कहिल्यै नभन्नु। सत्कर्मका लागि भोलि गरौँला नभन्नु। भगवानको दर्शन गर्न अब भोलि भन्ने कुरो कहिल्यै नभन्नु, भाका नराख्नु। यसैले यस्तो परम पवित्र मनुष्य देह अन्ते नारायण स्मृति 83,79,979 जन्म पछाडि मनुष्य देह कृपा गर्नुभएको छ भगवानले। यसैलाई अन्तिम देह भनेर पुकार गरिन्छ। 84 लाखको अन्तिम जीवन भनेको मनुष्य जीवन हो। लो, अनि मनुष्य जीवनको उद्देश्य भनेको नारायण स्मृति, परमात्मा प्रभुको स्मृति बनाउनु, भगवानको धाममा जाने कर्म गर्नु। मोक्षको सोपान हो मनुष्य देह, मोक्षको भर्याङ हो मनुष्य देह, परमात्मामा प्राप्ति हुने साधन हो मनुष्य देह। हो, मन्दिरमा जाने भगवान भेटाउने बाटो हो मनुष्य देह, ईश्वर प्राप्तिको रथ हो मनुष्य देह। यसैले देह बिना कसैको पुरुषार्थ हुँदैन। मनुष्य अरू प्राणीभन्दा विशेष परमात्माले दिव्य विवेक टक्र्याउनु भएको छ भगवानले। यो विवेकको प्रयोग जसले गर्नुहुन्छ उहाँको कल्याण हुन्छ। बस, यसै कारणले राजन पिर नमान्नुहोस्। 7 दिनमा गति मुक्ति अवश्य हुन्छ। 48 मिनटमा खट्वाङ्ग नाम गरेको राजाको कल्याण भयो भने 7 दिन त सर्वस्व हो। पिर नमान्नुहोस् राजा, 8 दिन बाँच्नेवाला कोही छैन। सत्ययुगका बिचमा मनुष्यको आयु कति हुन्थ्यो थाहा छ हजुरहरूलाई? 1 लाख वर्ष हुन्थ्यो मनुष्यको आयु। 1 लाख वर्ष, 1 लाख वर्षभन्दा कममा कोही पनि मर्न पर्दैन थियो। कोही 1 लाख वर्षभन्दा कममा मर्ने अवस्था आइदियो, शरीर अचानक छुट्यो भने यमराज कहाँ गएर उजुरी गर्न पाइन्थ्यो।
यस्तो बेला थियो। त्रेता युगमा त्यसको दशांश घट्यो, एउटा शून्य घट्यो। 1 लाखमा दशांश घट्दा कति भयो? 10,000 वर्षको आयु भयो। एउटा शून्य घट्दा 10,000। 10,000 वर्षभन्दा पहिला कोही मर्नु पर्दैन थियो, अकाल मृत्यु थिएन। त्योभन्दा द्वापर युग आयो, 10,000मा एउटा शून्य घट्यो, कति बाँकी रह्यो? 1000 वर्षको आयु भयो। त्यही पनि मिठो थियो। र अब कलियुगमा 1000बाट शून्य घटेर जम्मा 100 वर्षको आयु। अब 100 वर्षको आयुमा पनि 50 वर्ष सुतेर बित्छ। 50 वर्ष सुत्ने व्यक्ति हजुरहरूले त काँडाघाटतिर कतै देखिया छ त? छ को होला हजुर? खै मलाई त को हो पनि हिजो राति बाहिर यहाँ मण्डप कुर्न सुत्ने त बस्न त कोही सुत्नु भएको जस्तो लागेन। 1 बजीसम्म गफ गर्दै हुनुहुन्थ्यो। 1 बजीसम्म गफ चल्दै थियो, दाजुभाइको हो कि कसको है? 50 वर्ष सुत्नु होला जस्तो छैन। यसैले रात मिलाएर 100 वर्षको आयु फेरि हजुरहरू दिनै दिन गन्नु होला र उहाँ 200 पुग्ला आएछ। यसैले 50 वर्ष सुतेर बित्छ व्यक्तिको आयु। कहिले अब गर्मीमा पङ्खा खोलेर सुतिया त कहाँ हो कहाँ हो, ज्वरो आएर सुतिया कहाँ हो कहाँ हो, अल्छी लागेर सुतिया कहाँ हो कहाँ हो, यो त हिसाबै छैन। यसैले वास्तविक आयु भनेको छोटो छ र यो छोटो आयुमा परमात्मा प्रभुलाई कमसेकम स्मृति मात्रै, याद मात्रै गर्न सके पनि कल्याण हो। हो, संसारलाई सम्झ्या भएर खुसी हुनेवाला छैन, तर भगवानलाई हजुरले स्मृति मात्रै, सम्झना मात्रै टक्राउनु भयो भने पनि भगवान खुसी हुनुहुन्छ। स्मृति मात्रै भयो भने। जब हामी परमात्मामा याद गर्छौँ, भगवान दया भनेर वर्षनुहुन्छ। यादको उल्टो हुन्छ दया, दया भनेर वर्षनुहुन्छ। यसैले राजन पिर मान्नु पर्दैन, मरेर जाने हो एक दिन। तर मर्नुभन्दा पहिले केही न केही 7 दिनसम्म केही न केही यो जीवन पवित्र बनाउनु पर्छ। पिर नमान्नुहोस् भन्दै सुखदेव गुरु राजा परीक्षितलाई निवेदन गर्नुहुन्छ। हरि जिन्दगीको।